देखाउन चाहन्छु। यो मेरो फोनको क्यामेरा चाहिँ हैन एकदमै यी सबै खोला नालाहरू आइसले जन्मेर हैन देख्न सक्नुहुनेछ। यी यसो तरिकाले भराउन खोज्यो हैन यसो चाहिँ। अनि यो चाहिँ यस्तो छ हैन त पुरै आइसले जन्मेर चाहिँ जस्ट पहिरोबाट पुरै। अनि अहिले चाहिँ यो सही हो क्या हैन। यो चाहिँ अब तपाईँले के हो भन्दाखेरि यो चाहिँ हैन तपाईँले म टाढा सानो हुनेछ, गल्ली गल्ली हुँदै अनि म यहाँ देख्न सक्नुहुनेछ हैन। पारामा देखाउँछु है। Welcome back to my YouTube channel again. Hello guys, namaste and respect to you all again. Welcome back to my YouTube channel. So again I'm back again with a new video because today is a new day or new vlog. So support me by watching my video till the end. So it's me, Sindrup, you all know that. So I'm the only one who make a YouTube vlog on the way from the Namashung and Samsung village. So आज चाहिँ म कहाँ जान छु भन्दाखेरि आज चाहिँ अब म यसो हैन अहिले घरमा चाहिँ काम थिएन, अनि चाहिँ म यसो अब चाहिँ यसो हैन म उसमा जाऊँ भनेको Chhoser. So on the way to Akha village. So हैन त्यही म जान्छु हैन। अब चाहिँ त्यो टासी वर्कसपमा चाहिँ के कस्तो चलिरहेछ हैन, के कस्तो चलिरहेछ भनेर चाहिँ म हेर्न गएको रहेको छु। अनि म गएको बाटो चाहिँ यस्तो रहेको छ हैन। तपाईँलाई चाहिँ म प्रत्यक्ष रूपमा देखाउन चाहन्छु। यो मेरो फोनको क्यामेरा चाहिँ हैन एकदमै ठुलो भएर चाहिँ त्यो क्यामेरा सम्हाल्न पनि एकदमै गाह्रो भइरहेछ कि। अनि आजकल हैन यी सबै खोला नालाहरू आइसले जन्मेर हैन यी पानी पनि राम्रोसँग आइरहेको छैन। म चाहिँ अब यहाँबाट जाँदैछु हैन। अनि आजको भ्यू चाहिँ यस्तै छ, तपाईँले देख्न सक्नुहुनेछ। आजको भ्यू चाहिँ यस्तै छ। अब म चाहिँ अब यो बाटो हुँदै म जान्छु हैन। गएर चाहिँ अब म तपाईँलाई प्रत्यक्ष रूपमा देखाउँछु भने हैन के कस्तो छ भनेर हैन। यसो के कस्तो छ भनेर म तपाईँलाई देखाउँछु हैन। अनि यो बाटो चाहिँ पहिला चाहिँ खोला किनारा राम्रोसँग यसरी चाहिँ म तपाईँलाई देखाउँछु। यो खोला किनारा के को कारणले नबनाएको भन्दाखेरि म तपाईँलाई चाहिँ त्यो कारण चाहिँ म बताउँछु है। अहिले एकछिन 5 मिनट्स होइन, एकछिन पर्ख म तपाईँलाई बताउँछु है। अब गाइस, अब म तपाईँलाई एउटा चिज देखाउनेवाला छु होइन। यो चिज चाहिँ के हो भन्दाखेरि पहिला खोला किनारा चाहिँ होइन यस्तो तरिकाले ढुङ्गाले चाहिँ यस्तो तरिकाले भराउन खोज्यो होइन, यस्तो तरिकाले भराउन खोजिरहेको थिएँ कि सके म तपाईँलाई पूर्ण रूपमा तल गएर देखाउँछु है। अनि यो चाहिँ यस्तो छ होइन, यो चाहिँ यस्तो छ हेर्नु त पुरै आइसले जन्मेर हेर्नु त आमामामा यो बाटो यस्तो खस्रो छ। यहाँ गएपछि मान्छे चिप्लेटै खेल्ने पनि अवस्थामा पुगिन्छ गाइसहरू, हेर्न सक्छ है। अब म चाहिँ बिस्तारै होसियारी अप्नाउँदै जाँदैछु। तपाईँले देख्न सक्नुहुनेछ यस्तै छ गाइस होइन, यस्तै छ, यस्तै छ, यस्तै छ गाइसहरू, यस्तै छ गाइसहरू, यस्तै छ, यस्तै छ गाइस। देख्नुभयो नि गाइस, म तपाईँलाई पुरै डिटेल वेमा देखाएको छु होइन। त्यही भएर चाहिँ अनि यो चाहिँ जस्ट पहिरोबाट प्रोटेक्सनको लागि चाहिँ यो यसरी जालीमा चाहिँ ढुङ्गा हालेर चाहिँ होइन यसरी पाल लागेको छ होइन, यसरी पाल लागेको छ। तपाईँले देख्न सक्नुहुनेछ। अपाल भनौँ पर्खाल के जालीभित्र ढुङ्गा हाल्यो, अनि ढुङ्गाले यसो लेभल मिलायो होइन, अनि त्यसपछि यसरी पर्खाल बनाएको छ होइन। अब जस्ट पहिरोबाट जोखिम होस् भनेर क्या, जोखिम होस्, मान्छेले सुरक्षित रूपमा बास गर्न पाओस् भनेर क्या। फेरि अनि फेरि हाम्रो यो हाम्रो गाउँको बासिन्दाहरू फेरि पहिरोको कारणले चाहिँ फेरि भ्रष्टाचार गर्न नपरोस् भन्ने त्यही उपलक्ष्यमा यो पर्खाल लागेको हो, बुझ्नुभयो तपाईँहरूले होइन। अब म चाहिँ यो बाटै बाटो हुँदै जान्छु होइन, यो बाटै बाटो हुन जान्छु। अनि भरे म होइन, अनि म भरे 3 बजेतिर फर्केर आउँछु होइन। अनि अहिले चाहिँ 12:17 भएछ। अब 12:17 भएछ भने पनि अब के भयो होइन, दुईवटा रिचार्ज कार्ड किन्ने हो होइन, दुईवटा रिचार्ज कार्ड किन्ने हो, अनि दुईवटा रिचार्ज कार्ड किन्ने हो। अब भोलि त दाइ फर्केर आउँछ, दाइले पनि हाल भन्ने हो, दाइले हाल भन्ने हो। अनि दाइले चाहिँ बहाना भन्ने, ए दाइ हिजो त मैले 100 रुपियाँको रिचार्ज कार्ड किनेको थिएँ, मसँग पैसा नभएर होइन। अनि त्यसले चाहिँ 100 रुपियाँको रिचार्ज कार्ड किन्दा चाहिँ किनेर चाहिँ नेट खेलेर सकिहाल्यो। अब दाइ मलाई चाहिँ होइन यसो 200 रुपियाँको चाहिँ रिचार्ज हालिदिनु भनेर चाहिँ बहाना बनाएर दाइलाई हान्न दिनु पर्थ्यो होइन। अब त्यही नै हो, 200 रुपियाँको रिचार्ज कार्ड अनि एउटा कोक पिउँछु, अनि एउटा चाहिँ म केही न केही किन्छु, तपाईँहरूले भन्न मिल्दैन। देखिए गाइस के के धेरै छ अहिले राम्रोसँग देख्दिनँ होला है, सरी फर that, अहिले राम्रोसँग देख्दिनँ होला तपाईँहरूले चाहिँ। र म चाहिँ तपाईँलाई एउटा चिज देखाउँ भने बिचरा मान्छेहरूले यो चाहिँ मारिदिन्छ कि भनेर भागेको भागे गरेछ कि यिनीहरूले चाहिँ। त्यही भएर चाहिँ के मलाई त्यही भएर चाहिँ के अब मसँग घुम्न जाने साथी त छैन होइन। यदि साथी भएको भए आमालाई सोधेर चाहिँ आमाको अनुमति लिएर चाहिँ म सिजाजोङ केभमा जाने भनेको होइन, ब्लग बनाएर ब्लग बनाउँदै ब्लग बनाउनुको लागि। अनि एउटा चाहिँ कुन्चोलिङ केभमा जाने भनेको एकचोटि मात्र क्या। कुन्चोलिङ केभमा त म जन्मिने बित्तिकै अहिले 18 वर्षसम्म चाहिँ, ए सरी 18 वर्ष चाहिँ होइन म कति वर्ष हो भनेर चाहिँ मेरो फेसमा चाहिँ, मेरो फेस हेरेर होइन, मेरो फेस तपाईँहरूको फ्रन्ट क्यामेरामा हुन्छ जहिले नि होइन। त्यसैले मेरो फेसलाई तपाईँको आँखाबाट स्क्यान गर्नुहोस्, दिमाग चलाउनुहोस्, अनि मुखबाट मेरो फेस रिड गर्नुहोस् होइन। मुखले के गर्नु पऱ्यो भन्दाखेरि मेरो अनुहार रिड गर्नुहोस्, अनि आँखाले स्क्यान गरेर हेर्नुहोस्, अनि दिमाग चाहिँ यसरी घुमाएर होइन, यसरी घुमाएर तपाईँले मेरो एज गेस गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ मेरो एज चाहिँ तपाईँहरूले गेस गर्नुपर्ने हुन्छ होइन। यदि तपाईँले गेस गर्न सक्यो भने अनि मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिए, अरू के होइन। Only one free step बनेको चारवटा छ होइन। त्यो चारवटा के हो भन्दाखेरि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु पऱ्यो होइन। अनि यदि यस्तै एन्टरटेनमेन्ट भिडियो पाउनको लागि र एन्टरटेनिङ र यसो मजाक खालको होइन, अलि मजाक खालको आज अब चाहिँ अब आफ्नो मुस्ताङमा के कस्तो अवस्था छ होइन, बिहानको सिन कस्तो छ, जाडो हुँदा मान्छेलाई के हुन्छ भन्ने सल्लाह सुझाव चाहियो भन्दाखेरि तपाईँले मेरो नयाँ नयाँ एन्टरटेनिङ भिडियो अपडेट पाउनको लागि तपाईँलाई चाहिँ बेल आइकन थिच्नु पर्ने हुन्छ। साथसाथै लाइक, सेयर, कमेन्ट गरेर सब्सक्राइब पनि गर्नुपर्ने हुन्छ गाइज। त्यही नै भन्न चाहन्छु होइन। अनि अरू चाहिँ यो चाहिँ फेरि एकदमै महत्त्वपूर्ण हो यो। किन महत्त्वपूर्ण हो भन्दाखेरि योमा चाहिँ पहिला म अब यो चाहिँ साँच्चीको हो कि होइन, मैले सुनेको अनुसार म तपाईँ भ्युवर्ससम्म चाहिँ म सेयर गर्छु होइन। अब यो चाहिँ म थम्बनेलमा राख्नु पऱ्यो यार भरे होइन। यसो ए थम्बनेलमा राख्छु यसो पक्कै।
म थम्बनेलको लागि एउटा म फोटो खिच्न चाहन्छु होइन। त्यही टुप्पोमा बस्छ अब यही होला नि त, हो यो सही हो क्या। ल थम्बनेलको लागि पनि फोटो खिचिसकेँ। अब तपाईँले के भन्न चाहन्छु भन्दाखेरि, यो चाहिँ होइन, म तपाईँलाई के भन्न चाहन्छु भन्नु है, तपाईँले यसो डिटेल पारामा चाहिँ तपाईँले देख्न सक्नुहुनेछ होइन। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ तर लास्टै ठुलो छ कि यो चाहिँ होइन। यो चाहिँ अब तपाईँले के हो भन्दाखेरि यो चाहिँ होइन, पहिला चाहिँ यहाँ हाम्रो अब हाम्रो व्यक्तिगतले हृदयदेखि विश्वास गरिने र एउटा बुद्धिस्टको फलोवर्समा मानिने चाहिँ एउटा भगवान्को नाम चाहिँ छुचुन मिल्दा भन्छ। उहाँको चाहिँ पहिला यहाँ 5 महिनाको अब भनौँ न, अब यसको बारेमा त गाइस जे बोलेको होइन, यहाँ ठट्टा गरेको है गाइस, मलाई खेलाडी गरेको, यसको बारेमा चाहिँ केही थाहा छैन गाइस। तर यो चाहिँ हाम्रो लागि एकदम महत्त्वपूर्ण हो कि त्यही भएर चाहिँ होइन, यसले मान्छेले यसले काटेको छैन, यसले कस्तो अवस्थामा छ र जुन ठाउँमा छ जेसुकै भए नि, तर यो मान्छेले चाहिँ होइन, मान्छेले चाहिँ हानि पुऱ्याइरहेको छैन, मान्छेले चाहिँ अब मान्छेको बिचमा चाहिँ अब यसले चाहिँ बाटो छेकेको छैन होइन। त्यही भएर चाहिँ के यसले कुनैलाई पनि काट्न खोजेन, कुनैलाई पनि अब केही पनि गर्न खोजेन कि यो चाहिँ जताको त्यतिकै राख्यो कि। त्यही भएर चाहिँ अब यो एउटा भगवान्को रूपमा लिन्छ अरे कि म सुनेको अनुसार चाहिँ यो चाहिँ पुरै भगवान्को रूपमा लिन्छ अरे होइन। तपाईँलाई म टाढाबाट देखाउन चाहन्छु, तर यो चाहिँ फेरि होइन यो नजिकबाट गएपछि पाप लाग्छ कि, पाप लाग्छ, किनकि यो चाहिँ पवित्र हो नि त, त्यही भएर क्या यो चाहिँ पवित्र भएर चाहिँ यो मान्छेले न काटेछ न उस गरेछ होइन, किनकि यसले मान्छेलाई हानि पुर्याएको छैन, यसले मान्छेले अब जसोसुकै उस गरेर पनि के गरेको छैन। त्यही भएर चाहिँ यो भगवान्को रूपले चाहिँ यहाँ दिसा पिसाब गर्नुहुन्न, यहाँ फोहोर कुरा गर्नुहुन्न होइन। अब तपाईँले अब भिडियो बनायो, इन्स्टाग्राममा रिल्स हाल्नु छ भने, फेसबुकमा रिल्स हाल्नु छ भने, युट्युब ब्लग हाल्नु छ भने, तपाईँले टिकटक बनाउनु छ भने, तपाईँले जे पनि बनाउनु, अब जे पनि बनाउनु भएपछि यहीँ बनाउनु मिल्यो क्या तपाईँहरूले चाहिँ होइन। यो भनाइ चाहिँ मलाई चाहिँ यसो अब कट गरेर भिडियो चाहिँ कट गरेर एडिट गरेर चाहिँ म सबै सोसियल मिडियामा हाल्छु, जस्तो कि युट्युब सर्ट्समा अनि फेसबुक र इन्स्टाग्रामको रिल्समा अनि टिकटकमा पनि हाल्नेछु। तपाईँहरूले चाहिँ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। अनि मेरो टिकटक आइडी चाहिँ होइन, मेरो टिकटक आइडी चाहिँ भोटे कान्छा भनेर छ। तपाईँले चाहिँ भोटे कान्छा भनेर सर्च गरेर चाहिँ तपाईँले चाहिँ फलो गर्नुपर्ने हुन्छ। या र यदि मेरो छोटो मिठो भिडियो मन पऱ्यो भने तपाईँले लाइक, सेयर अनि फेभरेट अथवा कि तपाईँले चाहिँ अब लाइक र लाइक कमेन्ट सेयर गरिसकेपछि तपाईँले अब दुईवटा अप्सन हुन्छ, तपाईँले जुन गरे हुन्छ कि सपोज भने अब यो भिडियोलाई प्रमोसन गर्नु छ भने चाहिँ तपाईँले रिपोस्ट गर्नु होइन। ओ यो भिडियो राम्रो भयो अब प्रमोट गर्नु छ भने चाहिँ ओ अब यो भिडियो कारणले पनि अब मेरो के भन्छ अब मेरो यो भिडियोको कारणले चाहिँ अनि मेरो टिकटक भिडियोहरू पनि राम्रो हुन्छ भन्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ सोचमा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ रिपोस्ट गर्नुहोस् होइन। अब यो भिडियो यतिकै छ, तर मलाई मात्रै मन पर्यो, अब अरूलाई मन पर्दैन होला भनेपछि तपाईँले फेभरेटमा राख्नुहोस् होइन। र एउटा कुरा चाहिँ के छ भन्दाखेरि रिपोस्टको बारेमा चाहिँ टिकटकको जुन रिपोस्ट आइकन हुन्छ नि त, त्यसले चाहिँ के सेयर बटनमा थिचिरहनुहोस्। अनि त्यो चाहिँ एउटा येल्लो कलरको एउटा रिपोस्ट आउँछ होइन, यस्तो रिपोस्ट गरेको एरो आउँछ होइन, त्यसलाई चाहिँ थिच्नुहोस्। अनि त्यसले चाहिँ रिपोस्ट गऱ्यो भने तपाईँले यो भिडियोलाई प्रमोट गरेको अनि यो भिडियोलाई प्रमोट गरेको होइन, एउटा पोइन्टमा चाहिँ। अनि दोस्रो पोइन्टमा चाहिँ तपाईँले अब मैले मन परेको जति पनि अब यो भिडियोले पनि मन पराउनुहुन्छ भनेर चाहिँ यो भिडियोले पनि मन पराउँछ कि भनेर चाहिँ मैले भिडियो मन परेको अनुसार पनि यसले मन पराउँछ कि भनेर, अनि यसले चाहिँ भ्युजहरू खासै राम्रो आएको छ भने त्यही भएर म रिपोस्ट गर्नु मिल्यो होइन। एउटा दोस्रो पोइन्ट चाहिँ पनि त्यही नै हो। अनि तपाईँहरू चाहिँ मन परेन भन्दाखेरि तपाईँहरू चाहिँ मन परेन भने अब तपाईँ अब म एक्लै मन पर्छ, अब मलाई मन पऱ्यो भने सब कहाँ मनपर्छ भन्ने छ भने त्यसरी फेभरेटमा राख्नुहोस् होइन। कुनै दिन तपाईँलाई पनि काम लाग्नेछ होइन, अनि मलाई पनि खुसी हुनेछ होइन। त्यही भएर चाहिँ क्या त्यही नै हो गाइस होइन। टिकटक बारेमा चाहिँ टिकटकको मोनेटाइज कसरी हुन्छ भन्दाखेरि अब धेरै तपाईँले चाहिँ 1K followers काट्यो भनेपछि तपाईँले लाइभमा भन्नुहोस्, लाइफमा बसेपछि तपाईँले टिकटक कोइन कमाउन सक्नुहुनेछ। जति तपाईँले टिकटक कोइन आयो त्यति नै तपाईँले युएसएको डलर्स आउँछ होइन। युएसएको डलर्स पनि नेपालमा पनि एभाइलेबल छ है गाइस, किनकि नेपालको त्यो करेन्सी चेन्ज भन्ने एउटा अफिस हुन्छ, साँच्चै भन्नुभयो एउटा अफिस हुन्छ कि त्यो अफिस नभेटेपछि तपाईँले नेपाल राष्ट्र ब्याङ्कमा पनि जान मिल्यो होइन। त्यही कारणले चाहिँ तपाईँले भने यसरी चाहिँ एक्सचेन्ज गर्न सक्नुहुनेछ होइन, यसरी एक्सचेन्ज गर्न सक्नुहुनेछ। म चाहिँ अब लगभग अब पुग्न लाग्यो होइन। तर मेरो गोप्य कुरा धेरै छ, तर म तपाईँहरूसम्म सेयर गर्न चाहन्न, किनकि यो गोप्य कुरा अब गोप्य नै राखौँ होइन, अरूले सेयर गरेको के पो छैन। मेरो गोप्य कुरा त खासै तपाईँले इम्पोर्टेन्सहरू छैन कि खासै होइन, खासै तपाईँले एकदम महत्त्वपूर्ण लाग्ने, तपाईँले मनपर्ने होइन, अरू मान्छेले सेयर गर्नु अथवा मा के हो सर हाम्रो आमाको स्वरमा ठुन्डो भने बोलाएको जस्तो लाग्यो यार। आमा कस्तो डर लाग्यो, आमा कस्तो डर लाग्यो कि होइन। म चाहिँ यहाँ ब्लगमा बोल्दै थिएँ होइन, पछाडिबाट ठुन्डो भनेको सुनेको साँच्ची हो। आमा कस्तो डर लाग्यो। अब म यो नमाको मेरो मन त यति कमलो छ, यति सानो छ, डराउने बित्तिकै के ढुकढुक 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 भइहाल्छ क्या साँच्चै हो भने। मुला यस्तो छ कि यस्तो छ कि आमामा भन्नै पर्दैन यार होइन। त्यो नि हो, अनि त्यसपछि ढुकढुक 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 गर्छ है। तर म चाहिँ अब होइन यो ब्लग चाहिँ म पोस्ट गर्छु होइन, यो ब्लग चाहिँ म पोस्ट गर्छु। अब यो ब्लग चाहिँ आज खिचेको होइन, आज डिसेम्बर सायद डिसेम्बर कति होला, सायद डिसेम्बर 7 रहेछ, डिसेम्बर 7 2025 शनिबारको दिनमा होइन। अब त्यस कारणले म तपाईँलाई चाहिँ आजदेखि म तपाईँलाई ह्याप्पी ह्याप्पी न्यु इयर होइन। अब 2025मा जति नराम्रो तपाईँसँग भए पनि, जति दुःख भए पनि, अब तपाईँले 2026को नयाँ सालको सुरुवातमा तपाईँले खुसीसँग बिताउनुहोस् होइन, आफ्नो बाआमालाई खुसी बनाउन होइन सफल हुनु होइन। तपाईँले चाहिँ अब 2025मा जे जति राम्रो भयो, जे जति नराम्रो भए पनि तपाईँले जे जति दुःख पाए नि, दुःख सुख जे भोग्नु पऱ्यो भने अब तपाईँले चाहिँ म के कामना व्यक्त गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूको जीवनमा चाहिँ खुसियाली छाओस् होइन। अनि अङ्ग्रेजीको 2026 सालको मङ्गलमय शुभकामना दिँदै होइन, सुखद र रङ्गिन जिन्दगीको तपाईँले मङ्गलमय शुभकामना दिँदै तपाईँको 2026 अङ्ग्रेजीको नयाँ सालमा चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग तपाईँको लाइफको जर्नीमा रमाउनु, चिल गर्नुहोस् होइन, जस्ट चिल पिल it होइन, जस्ट चिल एन्ड पिल होइन, त्यही नै हो होइन। मलाई मेरो भनाइ चाहिँ अब तपाईँले चाहिँ अब खुसी रहनुहोस् होइन, खुसी रहन सिक्नुहोस्, आफूले पनि खुसी बनाउनुहोस्, अरूले पनि खुसी बनाउन सफल हुनु भयो भने तपाईँले मान्छेहरूले चाहिँ भिडभाडको बिचमा होस् वा धेरै मान्छे भएको बिचमा होस् वा तपाईँको आफन्तले, तपाईँको आमाले चाहिँ राम्रो कुरा बाहेक नराम्रो कुरा कहिले पनि भन्ने छैन भने यो चाहिँ मेरो भनाइ हो। तपाईँले अनि त्यस भए अब दुःख त आइरहन्छ होइन, यो जिन्दगीको परिस्थितिले गर्दा अब दुःख चाहिँ अब हुन्छ। अब दुःख भोग्नु नपर्ने मान्छे संसारमा कोही हुँदैन होइन। अब होइन, अब इन्डियाको अब महान व्यक्ति धनी अब अम्बानी जस्तो होइन, अनि फेरि यो हाम्रो नेपालकै महान व्यक्ति विनोद चौधरी जस्तो, अनि विनोद चौधरीभन्दा पहिला महान व्यक्ति करोडपति भएको मान्छे बिल गेट्स जस्तो त अब उनीहरूलाई कहाँ दुःख आउँछ, उनीहरू त पैसा छ, जे गर्नु पनि मिल्यो होइन। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ त्यही भएर चाहिँ तपाईँहरूसम्म चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि सुखदको दिनमा, सुखदको दिनहरूमा तपाईँहरूको अङ्ग्रेजीको नयाँ सालको 2026 साल सुखद तरिकाले सुरुवात होस् र दुःख त अलिअलि हुन्छ परिस्थितिले गर्दा होइन, दुःख अलिअलि हुन्छ परिस्थितिले गर्दा, दुःख अलिअलि हुन्छ परिस्थितिले गर्दा। जे भोग्नु पर्यो भने पऱ्यो भने सुखले पुग्नुहोस्, किनकि दुःखमा आत्तिनु सुखमा मातिनु भन्ने एउटा भनाइ थियो एउटा महान व्यक्तिको, त्यो चाहिँ गर्नुहुन्न होइन। त्यसैले तपाईँले केही नराम्रो भयो भने काम कुरो एकातिर कुलो बोकी ठिमीतिर भन्ने भनाइ चाहिँ गर्नुहुन्न। त्यो भनेको मतलब चाहिँ के गर्नु भन्दाखेरि अब अरूले चाहिँ ल यो गरौँ यो गरौँ भने तपाईँले नराम्रो लाग्यो रिसाएर ए के भनेको झेपेटी भनेर तपाईँले रिसाएर जाने। त्यसैले काम कुरो एकातिर कुम्रो बोकी ठिमीतिर भन्ने चाहिँ गर्नुहुन्न कि तपाईँले चाहिँ होइन। त्यो चाहिँ म स्कुलको बेलामा हुँदाखेरि सरले चाहिँ जहिले नै भन्थ्यो होइन, तिम्रो चाहिँ जहिले नि काम कुरो एकातिर कुम्रो बोकी ठिमीतिर भन्ने भनाइ चाहिँ काम जस्तै गर्छ भनेर चाहिँ उहाँले चाहिँ मैले भन्थ्यो होइन। त्यही भएर चाहिँ तपाईँहरूले के भन्न चाहन्छु भन्दाखेरि यसो नगर्नुहोस्, दुःख त आउँछ जिन्दगीको परिस्थितिले गर्दा होइन, परिस्थितिले गर्दा साथ सहयोग गर्नुहोस् आफू आफ्नो आफन्तले तपाईँको सहयोग पर्दा होइन, सहयोग गर्नुहोस् एकअर्कालाई तपाईँको सहयोगी पर्दा होइन। तपाईँको जीवनमा कहिले पनि छाउने छैन दुःख होइन। जिन्दगीमा रङ्गिनले भरिएको र तपाईँको जिन्दगीमा चाहिँ आउने छैन दुःखका पलहरू होइन, आउने तपाईँहरूको जिन्दगीमा आउने छैन दुःखका पलहरू होइन। जिन्दगीले रङ्गिन रङ्गिन रङहरूले भरिएको सुखको पलमा होइन, सुखको कालमा, सुखको पलमा र तपाईँको जिन्दगीमा कहिले पनि नराम्रो परिस्थितिहरू नआओस् त्यही कालमा होइन। त्यही नै हो होइन, मैले चाहिँ कविता राम्रोसँग भन्न आउँदैन, त्यही नै हो होइन। गाइसहरू अब मेरो कुरा बुझ्नु न, अब बुझ्नु पनि मेरो कुरा जरुरी छ, त्यसैले त्यही नै हो। अब यो भिडियो चाहिँ सायद लामो नै भयो होला होइन। अब तपाईँले अब अङ्ग्रेजीको 2026 सालको अब तपाईँले के कस्तो भए पनि अब मेरो शुभकामनालाई स्वीकारिदिनु र अनि यो ब्लगलाई अन्तिमसम्म हेरेर तपाईँले साथ सपोर्ट दिनु। अनि अरू चाहिँ के भन्न चाहन्छु फेरि साथ सपोर्ट दिनु। अब म चाहिँ होइन, अब त्यही नै हो, अब म चाहिँ यो बाटो हुँदै हुँदै जाँदैछु, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो हो अर्का भिलेज, अर्का भिलेजको गल्ली। अब गल्ली गल्ली हुँदै गल्ली गल्ली हुँदै म यहाँ जानेछु, तपाईँहरूले देख्न सक्नुहुनेछ होइन, तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि म चाहिँ यहाँ गल्ली गल्ली गइरहेको छु, देख्न सक्नुहुनेछ। अनि यो चाहिँ होइन, यो चाहिँ कस्तो खालको, यो चाहिँ के थियो भन्दाखेरि पहिला चाहिँ एकदम नयाँ थियो। अनि पहिला एकचोटि म चाहिँ पाठो पाठीहरू चराउन गएको थियो लेकतिर हजुरआमासँग। अनि त्यही भएर चाहिँ होइन त्यो कालो कालो लागेको थियो कि अब केही नै छैन होइन। अब गाउँमा मान्छे, गाउँमा बस्नेहरू मान्छे त्यही नै हो होइन। अब म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हाम्रो नमस्कुङको बासिन्दाहरूले मान्छेले हेरिरहेको छ भने के हिउँदोमा बस्ने मानिसहरूले थाहा हुन्छ कतिको जाडो छ, गाउँघरको अवस्था के कस्तो छ, जाडो महिनामा बस्ने मानिसहरूले थाहा हुन्छ, पोखरामा बस्ने मान्छेले के पो थाहा हुन्छ र के कस्तो अवस्थामा छ, अवस्थामा छ होइन। पोखराको बासिन्दाहरूले के पो थाहा हुन्छ र यहाँ कतिको जाडो छ, पोखराको बासिन्दाहरूले के पो थाहा हुन्छ र यहाँ के कस्तो अवस्थामा छ भनेर चाहिँ त्यो भनाइ चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु होइन। त्यही नै हो, यदि हाम्रो बासिन्दाहरूले हेरिरहेछ भने तर बिचरा उनीहरूलाई चाहिँ खासै थाहा छैन होइन। हाम्रो बासिन्दाहरूले चाहिँ एउटा कुरा, एउटा उनीहरूको मेन सोर्स अफ कुरा भनेको के हो भन्दाखेरि होइन, कुनै धेरै मान्छे जस्तो अनएजुकेटेड पर्सन हुनुहुन्छ कि होइन। अब सानोमा अब हामी जस्तै पढ्न नपाएको होइन बिचरा, अब उनीहरूले त अब आफ्नो छोराछोरीलाई देखेर कति पढ्न मन लागेको छ ल होइन, ल म पनि सानो बेलामा अब स्कुल पढ्न पाएन, अब उनीहरू जस्तै हामीले पनि पढ्न पाए कति खुसी हुन्थ्यो भनेर चाहिँ के। अब हामी त कति भाग्यमानी के, कति लक्की के, अब कति लकले भरिएको जिन्दगीमा चाहिँ हामीले पढ्न पाएर पनि म पढिरहेको छैन कि। अब जस्तो कि म होइन एउटा होस्टेलमा चाहिँ मेरो नराम्रो भन्ने व्यवहारले गर्दा चाहिँ सस्पेन्ड भयो, तर के कस्तो गरेर सस्पेन्ड भयो, के कारणले सस्पेन्ड भयो त्यो चाहिँ भन्न मिलेन। त्यो चाहिँ अलि अब हेरेसमेन्ट भन्नु न होइन, त्यो हेरेसमेन्टले गर्दा नि अब तपाईँले के नराम्रो नसम्झिनु हुन्न, नसम्झिनु भनेर म हृदयदेखि नै तपाईँहरूले चाहिँ अनुरोध गर्छु होइन। त्यसले चाहिँ नराम्रो नभन्नु भन्दाखेरि अब तपाईँहरूले थाहा छ होइन, हामी टिनेजर हो, टिन एजमा पुगिसकेको छौँ होइन। अब पछि 19 इयर्स काटिसकेपछि हामी 80 प्लस हुन्छ होइन। 20 वर्षमा पुगेपछि 18 प्लस हुन्छ होइन। 20 वर्ष क्रस भइसक्यो अनि 23 वर्षसम्म 18 प्लस भएर हुन्छ। अनि 24 वर्षदेखि चाहिँ हाम्रो एडोलसेन्स सुरु हुन्छ होइन। अनि 30देखि 50 वर्षसम्मको चाहिँ हामी चाहिँ अब मिडल एज हुन्छ। मिडल एज भन्नको लागि अब मिडल एज हुन्छ। अनि मिडल एज 30देखि 50सम्म मिडल एज हुन्छ। अनि त्यसपछि सिधै 55 इयर्सदेखि अब हामी अन्टिल अब हामी नमरुन्जेलसम्म हामी ओल्डेस्ट अब ओल्ड एज हो कि। त्यही भएर चाहिँ बुझ्नुपर्छ कि अब चार कलममा चाहिँ भराएको छ। एउटा चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ टिन एज, अनि एउटा चाहिँ 18 प्लस, अनि 21 वर्ष काटिसकेपछि तपाईँहरूले 21 वर्ष काटिसकेपछि तपाईँहरूले 18 प्लस भन्छ। टिन एज, 18 प्लस, अनि मिडल एज, ए यङ एज, अनि त्यसमा ठ्याक्कै अब 30देखि 45 वर्षसम्मको मिडल एज, अनि त्यसपछि 50 वर्षसम्मको मिडल एज, अनि 50देखि अब आफ्नो नमरुन्जेलसम्म चाहिँ ओल्ड एज हो कि। त्यही भएर चाहिँ 5 कलममा चाहिँ भाग लागेको छ होइन। अब यो चाहिँ कसरी भयो भन्दाखेरि एज अनुसार रिसर्च गरेको कि उनीहरूले चाहिँ होइन। एज अनुसार चाहिँ उनीहरूले रिसर्च गरेको थियो। नासाको साइन्टिस्ट र त्यो अमेरिकनको अब जुन साइन्टिस्टहरू हुन्छ नि, भर्खर भर्खर नयाँ बनाएको त्यहाँनिर, अनि उनीहरू चाहिँ सबै उहाँहरूसँग कनेक्टेड हुन्छ। त्यही भएर चाहिँ होइन उनीहरू चाहिँ मिलेर यसो सभा हलमा बसेर यसो छलफल गरेर होइन, यसो सल्लाह गरेर चाहिँ यसरी चाहिँ डिस्कभर भनौँ न होइन, डिस्कभर गरेको छ होइन। त्यही नै हो। अनि त्यही नै। अनि म चाहिँ यहाँ यसो गल्ली गल्ली हुँदै जाँदैछु है गाइस। अनि त्यही चाहिँ गल्ली गल्ली हुन्छ। अनि यो चाहिँ यसो थम्बनेलको लागि यसो फोटो खिच्नु पर्ने हुन्छ होइन। त्यही नै हो। अब त्यो गल्ली गल्ली हुँदै जाऊँ गाइस। त्यो बेला चाहिँ म सिनेम्याटिक पारामा देखाउँछु है होइन। देख्यो है सिनेम्याटिक होइन। अब यो जस्ट अब मेरो ट्रेनिङ भनौँ न होइन, जस्ट मैले सिकिरहेको एउटा भिडियो एङ्गल र क्यामेरा एङ्गल चाहिँ यस्तै हो होइन। त्यही नै हो। अब जाँदैछु गाइस। अनि तपाईँहरूसँग बोल्दा बोल्दै पनि अब म यहाँसम्म आइपुगेको छु होइन। तपाईँहरूले अब के कस्तो लाग्छ तपाईँहरूले चाहिँ अब प्रत्यक्ष रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ है गाइसहरू। अहिलेको लागि बाबाई। बाले म छोटो क्लिप खिच्छु होइन, टक्क ल्याएर चाहिँ टासी लिम्बूको वर्कसप कस्तो छ, हाम्रो टासी दाईको चाहिँ, हाम्रो टासी लिम्बू दाईको चाहिँ वर्कसप कस्तो छ होइन। अनि तपाईँहरूले चाहिँ म उहाँको वर्कसपको बारेमा चाहिँ तपाईँले के प्रमोट गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूले गाडी जिप या अथवा स्कुटर, अनि हाम्रो बसिन्दाहरूले Chinese bike, Chinese VR, Chinese cross fire, अनि पोखरा बसिन्दा मान्छेहरू यहाँ घुम्न, अब मुस्ताङमा घुम्न मानिस जाँदाहरूले चाहिँ तपाईँहरू चाहिँ अन्त पल्सर 220 VR cross fire जे जस्तो भयो भने के जुनसुकै अवस्थामा तपाईँहरूले बिग्रियो भने होइन, तपाईँले इमर्जेन्सी नै पऱ्यो भने मेरो फेसबुकमा हेर्नुहोस्। मेरो फेसबुकको नाम चाहिँ TSERING Tsering अनि LHUNDUP Lhendup, Tsering Lhendup भनेर छ होइन। यो चाहिँ मेरो आफै नाम हो होइन। छिरिङ भन्ने चाहिँ मेरो नाम हो, लिन्डुप भन्ने चाहिँ मेरो युजर नेम हो कि होइन। सबैले चाहिँ यो नाम नै युज गरेर चाहिँ ए लिन्डुप लिन्डुप भनेर बोलाउँछ कि सबैले चाहिँ होइन। त्यही भएर चाहिँ लिन्डुप भन्ने चाहिँ मेरो युजर नेम भयो होइन। अनि मेरो सर नेम चाहिँ के छ भन्दाखेरि मेरो सर नेम चाहिँ, मेरो युजर नेम चाहिँ छिरिङ लिन्डुप भयो। मेरो सर नेम चाहिँ उस छ कि गुरुङ भनेर चाहिँ कि हामी भोटे गुरुङ पऱ्यो नि त। त्यही भएर चाहिँ उहाँको बिजनेसप्रति म किन यसरी प्रमोट गरिरहेको भन्दाखेरि उहाँको माया, उहाँको दया, अब उहाँको ठट्टा गर्ने तरिका, उहाँको हँसाउने पारा, अनि उहाँले बाइक बनाउने कलाहरू सबै पर्फेक्ट छ के।
100देखि 1000% एबभ छ कि। उहाँले चाहिँ होइन बाइक बनाउने च्याम्पियनसिपमा गयो भनेपछि पनि के गयो भनेपछि उहाँ चाहिँ फर्स्ट हुन्छ कि साँच्ची हो। उहाँको बाइक बनाउने कला, मान्छेहरूले हँसाउने पारा अनि यस्तो ठट्टा गर्ने बानी, उहाँको जुन अब भावना छ नि, त्यो भावना सबै समेटेर उहाँले जति तारिफ गर्नुभन्दा पनि कमी हुन्छ कि। त्यस भए टासी लिम्दु दाई, यदि तपाईँ हेरिरहनु भएछ भने म तपाईँको बिजनेसमा चाहिँ कामको सहायताले तपाईँलाई सहयोग गर्न सकेन भने म तपाईँले यो पूर्ण रूपमा म तपाईँले मेरो सोसियल मिडियामा चाहिँ एक्टिभ बसेर र तपाईँको बिजनेसलाई म प्रमोट गर्न चाहन्छु र तपाईँको कलालाई म तपाईँको कलालाई म सल्युट गर्न चाहन्छु। त्यही भएर चाहिँ ह्याट्स अफ होइन। अनि त्यही भएर चाहिँ तपाईँ जस्तो महान व्यक्ति चाहिँ मेरो मन अब महान त हो होइन, महान त अब बाइक बनाउन महान भयो। अनि त्यसैले तपाईँले टक्क आउँदाखेरि होइन, टक्क अब यो मन्दिर देख्नुहुन्छ नि, यो जुन मन्दिर यो होटल देख्नु भएको छ नि तपाईँले चाहिँ, हो त्योमा पुगेपछि तपाईँलाई ठ्याक्कै टासी बाइक वर्कसप भनेर, टासी बाइक ग्यारेज वर्कसप भनेर तपाईँले देख्न सक्नुहुनेछ, तुरुन्त ल्याएर होइन तपाईँले देख्न सक्नुहुनेछ। मैले फेसबुकमा पनि अपलोड गरेको छु, फेसबुकमा पनि हेर्नु होला होइन। त्यही भएर चाहिँ अपलोड गरेको छ होइन। अनि त्यही भएर चाहिँ के अनि अपलोड गरेको छु। अनि त्यही जस्तै सेम टु सेम बोर्ड चाहिँ त्यही टाँसेको छ कि। अनि त्यो ओनरकै फोटो छ होइन, फोटो छ होइन। अनि यदि तपाईँले फेरि अब अर्को अब 2083 भनौँ न होइन, अब 2082 त अब सिद्धिन लाग्यो होइन। अहिले मङ्सिर हो बिहे गर्ने, अब अहिले चाहिँ बिहे गर्ने महिना हो होइन, बिहे गर्ने महिना र जाडो महिना हो यो चाहिँ होइन। यो चाहिँ अब तपाईँले अब 2082 साल हो होइन, अहिले चाहिँ अब 2083 नेपालको नयाँ सालमा तपाईँले अब यो ठाउँमा घुम्न चाहनुहुन्छ भने फेरि होइन उहाँको ग्यारेजमा गएर फेरि अब बाइक बिक्रिन सक्छ नि। अनि त्यही भएर उहाँको एउटा सानो कार्ड छ होइन, जुन अब बोर्डको जस्ताको त्यस्तै छ होइन। अनि त्यो बोर्डमा अनि एउटा सानो कार्ड छ, त्यो सानो कार्ड चाहिँ तपाईँसँग बोकेर, तपाईँसँग खल्तीमा बोकेर अनि तपाईँले चाहिँ त्यो फोन नम्बर छ, त्यो फोन नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र अनि मेरो अपलोड गरेको फोटोमा चाहिँ तपाईँले सी मोडमा क्लिक गरेर चाहिँ तपाईँले त्यो ओनरको फोन नम्बर देख्न सक्नुहुनेछ भन्ने तपाईँको आशासहित उहाँको वर्कसपमा आउनुहोला भन्ने म हल्का अनुरोधसँगै तपाईँले चाहिँ अनि यसो होइन यसो सल्लाह सुझाव दिएको मैले चाहिँ होइन। त्यही नै हो। अब तपाईँको मन विचार के छ, आउन सक्नुहुन्छ कि? अब आउन त आउनुहोस् होइन, तपाईँहरू घुम्न आउँदाखेरि त्यो लोमाथाङको ग्यारेज चाहिँ बन्द भएको हुन्छ। त्यो ग्यारेज चाहिँ होर्स वर्कसप भन्ने छ क्या। त्यो होर्स वर्कसपमा त म खासै प्रमोट गर्न मन लागेन, किनकि म त्यहाँ झ्यालिनी पुग्ने ठाउँ, म त्यहाँ झ्यालिनी पुग्ने ठाउँ यो अर्का हो। अर्का भनेपछि अर्का भनेको हाम्रो बसिन्दाले राखेको नाम हो। अनि यसले चाहिँ हामीले छोसेर भनेर चिनिन्छ होइन। अर्का भनेको यो गाउँको नाम हो। छोसेर भने किनभने छो भनेको चाहिँ ओसियन, छो भनेपछि लेक हो, अनि स्याहार भनेपछि इस्ट हो होइन। त्यही भएर चाहिँ इस्ट हो होइन, त्यही भन्छ। अनि छो भनेको फेरि ओसियन हो, अनि नुप भनेपछि वेस्ट भनेको। अनि त्यस भएर चाहिँ त्यही भएर चाहिँ यो पहिला गाउँ नहुँदाखेरि यो चाहिँ पुरै तालले ढाकिएको थियो अरे कि, त्यही भएर चाहिँ अनि इस्ट एन्ड वेस्ट भनेर चाहिँ नाम राखेको। त्यही भएर चाहिँ अनि यो चाहिँ छोसेर अनि ऊ चाहिँ छोड्नु भनेको के। त्यसै अब तपाईँले उ त्यो डाँडा पारी देख्न सक्नुहुन्छ नि त। हो त्यो डाँडा पारीको चाहिँ छोनुप, अनि यो डाँडाको वरि चाहिँ के हो, छोसेर होइन। त्यही भएर चाहिँ हामी बासिन्दाहरूले सबैले छोसेर भनेर चिनिन्छ। अनि हामी ओ तिमीहरूको गाउँ कहाँ हो भने छोसेर भनिन्छ। त्यही भएर चाहिँ के, त्यही भएर छोसेरमा सबै समेटिएको छ नि त। अब जस्तै कि ड्युक, गुरुक, ड्युक, सिजा, एचिनबुक होइन, घोसेर, अनि साक्ताङ भन्ने साक्ताङ छ कि, सानो सानो परिवारहरूको नाम छ, त्यही नै हो होइन। अब तपाईँले मिनिङफुल पारामा भन्नुपर्दाखेरि फर्स्टमा चाहिँ गुरुक, अनि त्यसमा चाहिँ ड्युक, अनि त्यसमा चाहिँ ड्युक, अनि त्यसमा चाहिँ सिजा, अनि त्यसमा चाहिँ सिजा, अनि सिजा चाहिँ अगाडि, ड्युक चाहिँ पछाडि, अनि त्यसपछि घोसेर भन्ने एउटा छ के, घोसेर भन्ने छ होइन। अनि त्यसैले चाहिँ एउटाको नाम चाहिँ फट्सा, अनि त्यसपछि हाम्रो गाउँ नमस्युङ, अनि त्यसपछि चाहिँ उतो न्यान्योल, अनि त्यसपछि उतो त्यो के भन्छ अरे, नाम बिर्स्यो, मादारिङमा एक्लो भट्टी, अनि त्यसपछि त्यो त्यो आमा रेस्टुरेन्ट भन्ने छ कि त्यहाँ होइन, त्यहाँ अलि पर छ कि आमा रेस्टुरेन्ट। अनि त्यसपछि अलि माथि आयो भने अर्का, अनि त्यसपछि अलि उता माथि गएपछि के छ न्याम्डो, अनि त्यसपछि उता अलि माथि के छ भान्सार, बुझिस् नि। 10 11वटा अब गाउँठाउँहरू समेटिएको छ कि। त्यही भएर चाहिँ म भन्ने गर्छु, त्यसो भएर म भन्ने गर्छु, फर्किआऊ मायालु तिमी आफ्नै ठाउँमा, जुन जन्मेको थियो तिमी, फर्किआऊ आफ्नै गाउँमा भन्दैछ होइन। त्यही भएर चाहिँ छुट्टै मेरो गीत आउँछ। अब जब म 23 वर्ष पुग्छु नि अन्त पक्कै मेरो गीत रिलिज भन्ने हुन्छ। म रेकर्डिङ गर्न चाहन्छु, मेरो गीत रिलिज होइन। अहिले चाहिँ बिचरा मेरो सुरक्षाको लागि, मेरो जनचेतनाको लागि अनि मेरो सेफ्टीको लागि चाहिँ मेरो आमालाई अहिले चाहिँ कहीँ पठाउनुहुन्न होइन। जब म बाइक चलाउने हुन्छु, जब म पर्फेक्ट एउटा मान्छे हुन्छु, तब चाहिँ म पोखरामा ओहोरदोहोर गर्न सक्छु होइन। त्यही बेलामा चाहिँ तपाईँहरूले अब त्यही बेला चाहिँ अब यो फोन नबिग्रियो भने होइन, अब यो फोन त बिग्रिँदै बिग्रिँदैन होइन। अब यो फोन कति धेरैसम्म टिक्छ। अब यो युट्युब च्यानलमा चाहिँ म पिटी, अब यो युट्युब च्यानलमा चाहिँ म अपडेट हुन्छु। अब कुनै कुराको अपडेट दिन्छु, जस्तै म पोखरा गएँ नि, अब जुन ठाउँमा घुम्न गएँ नि, अनि त्यो ठाउँको अपडेट दिएर चाहिँ त्यही नै हो गाइस। ए सरी गाइस, यदि यो भिडियो लामो भयो भने तपाईँहरूले टाइम मिलाएर हेर्नु होला होइन। अब यो भिडियो अति लामो पनि हुनेछ भने त हुनेछ होइन। मेरो भनाइअनुसार चाहिँ अहिले म चाहिँ यो भिडियो यहीँ ध्यान गर्न चाहन्छु। अनि म तपाईँहरूले अर्को क्लिपमा भेट्छु। बाई।